यहोशूको पुस्तक 17 अध्याय यसको 18 पद। तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुनेछ, त्यसका रुखहरू, फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी पनि छन्। तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। तिमीहरू उनीहरूलाई तिनका शक्तिशाली शस्त्र अस्त्र हुँदाहुँदै पनि पराजित गर्ने वा हराउनेछौ। इजरायली मानिसहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा प्रवेश गर्नदेखि रोक्नको लागि शक्तिशाली अनि दिग्गज लडाकु योद्धाहरूको सामना गर्नुपर्यो। उनीहरूले आकाशै छोला जस्तै अग्लो पर्खाल लगाएर बसेका या सुरक्षित रहेका मानिसहरूसँग इजरायलीहरूलाई लड्नु वा युद्ध गर्नुपर्यो। परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार परमेश्वरको साथमा रहेका कारण इजरायलीहरूले देशभर कब्जा गरे। तर एफ्राइम अनि मनश्शे वंशका मानिसहरूलाई उनीहरूको सङ्ख्या अनुसार ठाउँ नभएको कारण उनीहरूले अझ धेरै प्रदेशको माग गरे। देशको प्रदेश अनि सिमानाको विभाजन गरेर जिम्मा लगाउने यहोशूले तिनीहरूको आवश्यकतालाई बुझेर उनीहरूलाई अरू थप जमिन या क्षेत्र कब्जा गर्ने अनुमति दिए। तर तिनीहरूले कनानी लडाकुहरूको प्रतिकार वा सामना कसरी गर्नेछन् होला भन्ने चिन्ता या डर उनीहरूमा थियो। तर यहोशूले तिनीहरूलाई हिम्मत दिलाउँदै अगमबाणी गरेका वाक्य हुन् यी। यसको 17 पदमा यहोशूले भन्दछन् कि तब यहोशूले योसेफका घराना अर्थात् एफ्राइम र मनश्शेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ, तिमीहरूलाई एक भाग मात्र हुने छैन। अर्थात् यहोशूले भन्दछन् कि एफ्राइम र मनश्शेहरूमा महाशक्ति छ। यसको अर्थ यही हो कि चाहे जति नै सुकै शक्तिशाली सेनाहरू नै किन नहोस्, उनीहरूलाई हराउने वा पराजित गर्ने शक्ति परमेश्वरको साथमा भएको कारण उनीहरूमा छ भन्ने सत्यतालाई उनीहरूले थाहा पाउन वा अनुभव गर्न नसकेर शत्रुहरूलाई कसरी पराजित गरौँ भन्ने चिन्तामा उनीहरू थिए। हामीहरूले परमेश्वरको उपस्थितिको कारण प्राप्त शक्तिलाई थाहा गर्न या चिन्न सकेका छौँ त? शत्रुहरूको बारेमा सोचेर चिन्तित नबनौँ। आफैले परमेश्वरद्वारा आउने शक्ति र सामर्थ्यलाई खोजौँ, जाँचौँ अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा र अभिषेकको कारण परमेश्वरको शक्तिलाई लिएर हरेक युद्धहरूलाई जितौँ र विजयी बनौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।